र तपाईहरुले चाहिँ देखिरहनु भएको छ सर्प चाहिँ ठाडो परिरहेको छ हैन। र यसरी तपाईहरुले चाहिँ दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा रामन टाढी हो। र अहिले म यो भाइ यता आऊ त तिमी, अहिले हामी कुन ठाउँमा छौँ भाइ?
बागलिङ्गेश्वर महादेव मन्दिरमा।
यो गाउँको नाम के हो
गाउँको नाम थानीमाई।
अनि तिम्रो नाम चाहिँ के हो नि?
मेरो नाम रूपम यादव।
ए, र यहाँनिर चाहिँ यो मन्दिरहरू चाहिँ केही बनिरहेको छ र यहाँनिर चाहिँ खाल्टो खनेको ठाउँमा चाहिँ एउटा चाहिँ सर्प देखा परेको छ र सर्प देखा परिसकेपछि सर्पको उद्धार गरिदिनु भनेर चाहिँ फोन आएको थियो। र सर्प हेर्नलाई चाहिँ यस गाउँको मान्छेहरू चाहिँ आइसक्नु भएको। ढिलो नगरिकन सर्प निकाल्न जाउँ कस्तो ठाउँमा छ। र यो साँप चाहिँ यो खाल्टोमा चाहिँ खस्या छ र यहाँनिर चाहिँ अहिले तत्कालमा चाहिँ एउटा मात्रै साँप देखा परिरहेको, यहाँनिर चाहिँ दुईटा साँप छ भनिरहनु भयो। त्यही भएर चाहिँ यसले चाहिँ अलिकति खनखान गरेर पनि हेर्नको लागि चाहिँ यो कोदालोको पनि व्यवस्था भइसकेको छ। र विशेष चाहिँ यहाँ बाजे हुनुहुन्छ एकजना बाजे, तपाईँ र म चाहिँ तल जाउँ होइन, दुईजना गएर सर्पलाई मजाले हेरेर आउने है त।
ल
जाने तल?
जाने।
बाजेले चाहिँ जाने भने मैले चाहिँ मजा गरेको, फेरि बाजेले जाने भनिहालेँ। यो भर्याङ समाइदिनु त एकजनाले। एकछिन हट त। अब म चाहिँ तल गइरहेको छु, तपाईँहरू चाहिँ यहाँ खाल्टोमा नखसिकन हेर्नु है, खसिएला फेरि होइन, पर्दैन समाउनु भइसक्यो। र म चाहिँ अहिले तल खाल्टोभित्र चाहिँ आइसकेको छु र एउटा साँप चाहिँ यहाँनिर छ, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। साँप चाहिँ यहाँनिर चाहिँ मजाले बसिरहेको छ र यो चाहिँ गोबन सर्प रहेको छ। र यो सर्पले कसैलाई टोकिहाल्यो भनेदेखि, टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन नि सक्छ अथवा एउटा मात्रै दाँतको डाम देखिन नि सक्छ। जतिवटा दाँतको डाम देखे तापनि हामी नेपालीको चाहिँ बानी के छ भने मुसाले टोक्यो होला, छुचुन्द्राले टोक्यो होला भनेर चाहिँ सम्झिन्छौँ। मुसाले टोक्यो होला, छुचुन्द्राले टोक्यो होला भनेर चाहिँ कहिले पनि नसम्झिनु होला। जति सक्दो चाँडो चाहिँ अस्पताल जानु होला। र यो सर्पले टोकेको औषधि उपचार चाहिँ जिल्ला अस्पतालमा मात्रै हुन्छ। हेर्नु होला, यो सर्प चाहिँ मजाले बसिरहेको छ र तपाईँहरूले चाहिँ देखिरहनु भएको छ सर्प चाहिँ ठाडो परिरहेको छ हेर्नु यहाँ। र यसरी तपाईँहरूले चाहिँ भिडियोमा चाहिँ सर्पको चाहिँ छेउछाउमा गएको, सर्प समातेको देखेर चाहिँ कसैले पनि सर्प समाउने काम चाहिँ नगर्नु होला। अब यसलाई चाहिँ म ढिलो नगरिकन चाहिँ त्यो मेरो एउटा बोतल दिनु त। अब यसलाई चाहिँ म यसमा चाहिँ हाल्न गइरहेको छु। र तपाईँले चाहिँ देखिहाल्नुभयो सर्पको चाहिँ सुरक्षित तरिकाले चाहिँ उद्धार भइसकेको छ। र मैले यसरी सर्पहरू समातेर देखेर भिडियोमा हेरेर चाहिँ कसैले पनि यस्तो काम चाहिँ ट्राई नगर्नु होला। र सर्प चाहिँ एउटा मात्रै भेट्यो, अब माथि गइरहेको छु म।
लुलु लाएर हाम फालिहालेर के यहाँ खाल्टो दिएँ, खाल्टोमा गयो के त्यो साँप। अनि बुढाहरू कराएको।
क्रिकेट खेल्ने बेला
फर्स्टमा डाइटले दिनु।
सर्प समातेर देखिहाल्नु भयो होइन। सर्पले टोक्यो भने कहाँ जानुपर्छ थाहा कि झारफुकमा
हस्पिटल होइन, झारफुक त कहाँ गर्नु, झारफुक गर्दा गर्दा त मान्छे त गइसक्छ।
आर्मी हस्पिटलमा जानु।
हो? कसैले विष खायो भने झारफुक गरे ठिक हुन्छ त हुँदैन नि।
हुँदैन हुँदैन
त्यस्तै सर्पले टोक्दाखेरि पनि झारफुक गरेर चाहिँ ठिक हुँदैन।
हुँदैन
कहिलेकाहीँ मान्छेलाई विषालु सर्पले पनि डर मात्रै देखाउनलाई दाँत मात्रै गाडिरहेको हुन्छ विष नहालिकन। अनि त्यस्तो त्यस्तो मान्छे जान्थ्यो झारफुक गर्नलाई, अनि झारफुक गर्नेले बचायो भन्थ्यो होइन। यो चाहिँ गलत कुरा हो। सर्पले टोकेको चाहिँ झारफुक गरेर चाहिँ ठिक हुँदैन।
हुँदैन।
र अर्को कुरा के भनेदेखि मेन कुरा यस्तो बुढाभारीलाई देखाउनु हुन्थेन। अब मैले यस्तो गरेर देखेर यिनीहरूले पनि गर्न खोज्छन् नि त बुढाभारीहरू, त्यही हो कि।
यस्तो यस्तो नगर्नु है, उहाँ त जादुले समात्नु भएको।
अब अहिले यस्तो छ कि अब त्यो बुढाहरूको अगाडि एकजनाले खसी काटेर रहेछ। अनि खसी काटेको देखेर दुईजना दाजुभाइ रहेछन् होइन। अनि के गरेछ भनेदेखि एउटा खसी बनाएछ, एउटाले खुकुरीले हान्दैछ कि। बुढाहरू त जे देख्यो त्यही सिक्ने हो।
त्यही त्यही हो, त्यही।
त्यही भएर बुढाहरूलाई मैले अघि हटाउनलाई चाहिँ बिर्सेछु होइन।
अब उहाँ, अब त उहाँले त जादुले समात्नु भएको, तिमीहरू चाहिँ जाला फेरि त्यसरी समात्नु।
अनि अर्को कुरा के छ भने सर्पले कसैलाई टोकिहाल्यो भनेदेखि यही सर्पले पनि कसैलाई टोकिहाल्यो भने कहिलेकाहीँ एउटा मात्रै दाँतको डाम देखिन्छ, कहिलेकाहीँ दुईवटा देखिन्छ, कहिलेकाहीँ तिन चारवटासम्म पनि देखिन्छ।
तिमीहरूको निरो छ जादु दुइटादेखि
तर दाँतको डाम जतिसुकै देखे तापनि नि अब हाम्रो चाहिँ के छ भने नेपालीहरूको चाहिँ बानी के छ भनेदेखि मुसाले टोक्यो होला, चुचुनाले टोक्यो होला भन्ने सोच्छौँ सर्प देखेन भने।
टोक्यो होला,
यस्तो सोच्ने होइन, जति सक्दो चाँडो जिल्ला अस्पताल जानु पर्यो जहाँ चाहिँ सर्पले टोकेको औषधि उपचार हुन्छ। मुसाले टोक्या होला भन्दा भन्दै जितपुरमा एकजनाको अहिले ज्यान गएको छ, जितपुरमा एकजना महिला मरेका छन् अहिले होइन।
जान्छ जान्छ
मैले भिडियो पनि हालेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यही भएर सर्पले टोक्ने बित्तिकै अस्पताल जानु पर्यो।
जानुपर्छ।
कमलले कमल
बाजे गइहालेछन् उतातिर। र तपाईँहरूले चाहिँ थाहा पाइहाल्नु भयो होला सर्पले टोकिसकेपछि अस्पताल जानु पर्यो। र सुरु पहिलो नम्बरमा अब यतिकै अस्पताल जाने भनेर त भनिहालेँ, तर अर्को कुरा के छ भने सर्पले कसैलाई टोकिहाल्यो भने अलिकति पनि डराउनु भएन कि, बुझ्नुभयो नि। कोही मान्छे आत्तिन्छ नि, आत्यो भने चाँडो विष फैलिन्छ अनि चाँडो मान्छे मर्छ।
आत्तिन्छ नि पहिले।
त्यही भएर डराउनु भएन, आत्तिनु भएन र गाउँको मान्छेले पनि डर देखाउनु भएन, जति सक्दो चाँडो अस्पताल लिएर जा भनेर भन्नु पऱ्यो गाउँको मान्छेले। यहाँ त अब के छ भने अब विषय नभएर सर्पले टोक्यो भने ला यसलाई सर्पले टोकेछ अब त मर्ने भइस् भनेर चाहिँ मान्छेले डर देखाउँछ नि, त्यस्तो चाहिँ गर्नु भएन।
झन् आत्तिएर पनि मान्छे मर्छ,
अनि त्यही भएर चाहिँ टोकेको ठाउँभन्दा माथि चाहिँ बाँध्नु पर्यो। अब सलहरूले बाँध्न सकिन्छ, सल त्यो हातखुट्टा मर्क्यो भने यस्तो घुमाइ घुमाइ बाँध्छौँ नि, हो त्यस्तै गरी बाँधेर अनि त्यो टोकेको ठाउँ छोइछाइ गर्न मिल्दैन, अनि त्यो टोकेको अङ्ग हल्लाउन पनि मिल्दैन। जस्तो कि हातमा टोकेको छ भने अब यो ब्यान्डेज बाँध्ने टोकेको ठाउँभन्दा माथि, अनि हात नहल्लाइकन यसरी राखेर मोटरसाइकलमा बस्ने, त्यसपछि पछाडिबाट एकजनाले समातेर जति सक्दो चाँडो जिल्ला अस्पताल, हाम्रो चाहिँ यहाँ नारायणीमा हुन्छ, वीरगञ्ज नारायणी, अर्को चाहिँ जिल्ला अस्पताल कलैयामा पनि हुन्छ। अनि जहाँ नजिक पर्छ त्यहाँनिर लाने है। तर त्यहाँ अब प्राथमिक उपचार भनेर अब झारफुक गर्ने अथवा केही खुवाउने ओर्ने त्यस्तो केही पनि गर्ने होइन, टोक्ने बित्तिकै बाँध्ने, जति सक्दो चाँडो मोटरसाइकलमा हालेर जति सक्दो चाँडो अस्पताल गयो भने कम खर्चमा मान्छेको ज्यान बच्छ।
गर्नु हुँदैन। ज्यान बच्छ
ढिलो गयो भने धेरै खर्च पनि लाग्छ, मान्छेको ज्यान नबच्न पनि सक्छ।
मान्छे।
त्यही भएर सर्पले टोक्यो भनेदेखि अस्पताल जाने है त जति सक्दो चाँडो। र यसलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछौँ।
ल है बुढाहरू, तिमीहरू छ नि, उहाँले जादु लिनुभएको छ, बुझ्यो?
र तपाईँलाई चाहिँ मेरो काम के कस्तो,
उहाँले जादुले समातेको त्यो दबाई हालेर त्यस दुलोमा पसालेको। तिमीहरूको निर छ दबाई साँप पसाल्ने त्यस्तो बोतलमा? अब म पनि पसाल्छु भनेर जानु, अनि अलग्गै आएर त्यस्तो पारिदिन्छ गयो
अनि राति सुत्ने बेलामा झुल लगाएर मात्रै सुत्ने।
सुत्ने।
झुल लगाउनुभन्दा पहिला आफ्नो ओछ्यान झारझुर गरेर अनि झुल लगाएर सुत्ने। राति हिँड्ने बेला टर्च लाइटहरू बोकेर हिँड्ने, आफ्नो कोठातिर चाहिँ एकदम उज्यालो आउने खालको बलहरू हाल्ने र कोठा सरसफाइ राख्ने। बेला बेलामा सुत्न जानुभन्दा अगाडि साँप छ कि भनेर राम्रोसँग हेरेर मात्रै झुल लगाएर सुत्ने है त। त्यति गऱ्यो भने सर्पको टोकाइबाट बस्न सकिन्छ है त। र तपाईँहरूले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुभयो, तपाईँहरूलाई मेरो काम के कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला।
राम्रो छ।
अहिलेको लागि यति नै, हस् धन्यवाद।
हेलो दोस्तों, कैसे हैं आप लोग? एक बार फिर से स्वागत है आपका इस वीडियो में। दोस्तों हम लोग आ चुके हैं बेजुबानों की दुनिया में, और वो भी दोस्तों अपने देश से जस्ट बगल में सटा हुआ एक देश है। तो दोस्तों सबसे पहले इस मिट्टी को हम प्रणाम करते हुए आपको बताना चाहेंगे ये पावन भूमि है नेपाल की। तो चलते हैं यहाँ पर दिखाते हैं। हमारे साथ एक हमारे मित्र हैं जो यहाँ पर जीवों को बचाने का काम करते हैं। उनका नाम है दोस्तों दीपक नेपाल, और ये भी दोस्तों यहाँ पर जीवों को बचाने का काम करते हैं। तो दोस्तों हम लोग यहाँ पर आए हुए हैं ये नेपाल में, भाई यहाँ पर रेस्क्यू करते हैं, इनके साथ हम लोग यहाँ पर ठहरे हुए हैं। तो सबसे पहले आप ये बताइए सर, हम लोग कहाँ पे आए हैं?
अभी हम लोग नेपाल के हेटौँडा में है।
यहाँ पे घर के भीतर एक बहुत बड़ा सांप देखा गया है। मेरे को फोन आया था तो सर को मैंने बुलाया और जा रहे रेस्क्यू करने के लिए। कौन सांप है, वीडियो अंतिम तक ले देखते रहिएगा।
चलिए दोस्तों दिखाते हैं सांप है कौन सा, और आप नजर जमाए रखिएगा क्योंकि ऐसे में तो खतरा हो भी सकता है। और इसका अरे ठीक है ठीक है। तो दोस्तों आप ये देख सकते हैं यहाँ की ये सब रहन और सहन है, यहाँ की ये व्यवस्थाएं हैं।